आज ईरान और अमेरिका का जो समय चल रहा है, लोग सोचते हैं ईरान अमेरिका का बड़ा वार होगा। ये बड़ा मूल्यवान तत्व सुनिए, कहीं भी इसका प्रचार नहीं होता है, कहीं कोई भी जानते ही नहीं। ईरान अमेरिका के लिए जो वार सिचुएशन है मिड ईस्ट में, छोटे मोटे युद्ध हो सकता है, पर ईरान के साथ अमेरिका मित्रता करेगा। किसके साथ मिलके? ना पाकिस्तान मीडिएटर रहेगा, चाइना और ईरान को अमेरिका के साथ मिलाएगा और तुर्की इसमें मीडिएटरशिप करेगा। और जिस दिन पाकिस्तान, ईरान, तुर्की, चाइना अमेरिका में उनका अंदर मीटिंग होके फाइनल हो जाएगा, तब भारत के साथ वार होगा और सब मिलके भारत के विरुद्ध में काम करेंगे। एक साथ कई देश के साथ लड़ाई करना पड़ेगा। एक तरफ से चाइना, दूसरी तरफ से पाकिस्तान और तुर्की, ईरान, मुस्लिम कंट्री, सऊदी अरब, सब भारत के विरोधी है। वो कभी ना थे ना रहेंगे, तो इसलिए बड़ा समर होगा।
जय श्री माधव। जल प्रलय, महामारी र भूकम्प, अग्नि प्रलय, विश्वयुद्ध 3 र महाविनाश, यो त एक दिन हुनु नै छ। तर यी सबैबाट तपाई कसरी बच्न सक्नुहुन्छ? सबैभन्दा पहिले मांसाहारी भोजन खान छोडिदिनुहोस्, अन्डा पनि खानु हुँदैन र कुनै पनि प्रकारको नशा नगर्नुहोस् र गलत काम नगर्नुहोस् र सत्य, प्रेम, दया, क्षमा र शान्तिको आचरण गर्नुहोस् र तीनवटा कुरा गर्नुहोस्। त्यसमध्ये सबैभन्दा पहिलो हो त्रिकाल सन्ध्या अर्थात् त्रिसन्ध्या। त्यसलाई दिनमा 3 पटक गरिन्छ। जस्तै बिहान गरिन्छ ब्रह्म मुहूर्तमा, बिहान बिहान 4 बजेदेखि 6 बजेको बीचमा तपाई जहिले पनि गर्न सक्नुहुन्छ। तर तपाईलाई समय मिलेन भने समय तपाई अगाडि पछाडि गर्न सक्नुहुन्छ, आधा घण्टा 1 घण्टा पछाडि गर्न सक्नुहुन्छ। दिउँसो 11:30 बजेदेखि दिनको 1 बजेसम्म गर्न सक्नुहुन्छ। त्यसको बीचमा साँझ 5 बजेदेखि 6:30 बजेसम्म गर्न सक्नुहुन्छ। दिनभरिमा एकपटक नुहाएर त्रिकाल सन्ध्या अवश्य गर्नुहोस्। बाँकी समय तपाई हात खुट्टा मुख धोएर पनि गर्न सक्नुहुन्छ र 3 पटक तपाई श्री गंगे भनेर सुरु गर्न सक्नुहुन्छ। जुन दोस्रो उपाय हो त्यो हो श्रीमद् भागवत महापुराण पठो। दिनमा एक अध्याय अवश्य पढ्नुहोस्। दिनभरिमा एक अध्याय अवश्य पढ्नुहोस्। त्यो पनि हुन सकेन भने एक पाना त अवश्य पढ्नुहोस्। यदि त्यति पनि समय छैन भने एक श्लोक अवश्य पढ्नुहोस्। तेस्रो उपाय माधव नामको जप गर्नुहोस्। निरन्तर गर्नुहोस्। कुनै पनि काम गर्दा गर्नुहोस्, सधैँ माधव नामको जप गर्नुहोस्। त्रिसन्ध्याको पीडीएफ, श्रीमद् भागवत महापुराणको पीडीएफ र भविष्य मालिकाको निशुल्क ई-बुक भविष्य मालिका पुराण, यी सबै तपाईले डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। भविष्य मालिकाको बारेमा थप जानकारीको लागि तपाई भविष्य मालिकाको वेबसाइटमा सम्पर्क गर्न सक्नुहुन्छ, bhavishymalika.com। र थप जानकारीको लागि पनि कल्की अवतार अफिसियल च्यानल हेर्न सक्नुहुन्छ, जहाँ मालिकाको बारेमा खुलेर कुरा राखिएको छ, जहाँ तपाईले लगभग लगभग 1000 जति भिडियो हेर्न पाउनुहुनेछ। र पनि तपाईलाई थप जानकारी जान्न छ त्रिसन्ध्याको बारेमा वा कुनै प्रश्न छ भने तल दिएको नम्बरहरूमा तपाई सम्पर्क गर्न सक्नुहुन्छ।